हाम्रा प्यारा भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, हामी अत्यन्तै खुसीको क्षणमा छौँ। आज 1604 जना नयाँ पिँढीका उदीयमान प्रतिभाहरू आफ्नो मेहनतको परिणामस्वरूप प्राप्त सफलताका लागि उपाधि हासिल गर्दै हुनुहुन्छ र सम्मानित हुँदै हुनुहुन्छ। यति बेला म सबभन्दा पहिले त उपाधि हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई कुलपतिको हैसियतले, नेपाल सरकारको हैसियतले हामी सबैको तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। धेरै धेरै बधाई छ। तपाईँहरूको भविष्य सफल रहोस्, उज्जवल रहोस्। तपाईँहरू आफ्ना कार्यक्षेत्रमा अब नयाँ ढङ्गले नयाँ जीवनमा प्रवेश गर्दै हुनुहुन्छ। सिक्नेबाट कार्यान्वयन गर्ने तपाईँहरूलाई हरेक क्षेत्रमा सफलता मिलोस्, तपाईँहरूको सुयश सुकीर्ति फैलियोस्। धेरै धेरै शुभकामना। गौरव गर्न लायकको विषय छ। आज हामी कसरी अगाडि बढ्दैछौँ, यति बेला गर्व गर्न लायकको अर्को विषय पनि छ। समाजमा असमानता छ, महिला पुरुषका बीचमा असमानता छ। त्यो असमानतालाई हटाउने सबभन्दा मुख्य माध्यम के हो भन्दा शिक्षा हो। शिक्षाको माध्यमबाट हामी सामाजिक भेदभाव असमानता हटाउन सक्छौँ, जेन्डर डिस्क्रिमिनेसन र डिस्प्यारिटी हटाउन सक्छौँ। आज यहाँ दीक्षा प्राप्त गर्ने विद्यार्थीहरूमध्ये 54% छात्राहरूको सङ्ख्या छ। यो अत्यन्तै खुसीको कुरा हो। यसले बालिकाहरूको विद्यालयबाट ड्रप आउट हुने कुरा जुन विगतमा एउटा ठुलो चुनौतीको रूपमा थियो, तर आज ड्रप आउटलाई चुनौती दिएर छात्राहरूको सङ्ख्या 54% छ। त्यसकारण यो खुसीको कुरा हो। हामीसँग आज उत्पादन भएका डाक्टरहरूको 54% महिला डाक्टरहरू छ। हामी देश विकासको एउटा नयाँ चरणमा जाँदैछौँ। यस्तो अवस्थामा हाम्रो नयाँ पिँढी उत्साहका साथ, आत्मविश्वासका साथ अगाडि बढिरहेको छ। यति बेला विद्यार्थी भाइ बहिनी मात्रै होइन, उहाँहरूका अभिभावकहरू पनि अत्यन्त खुसी हुनुहुन्छ, किनभने आफ्ना सन्तानले सफलता प्राप्त गर्नुभएको छ। देश खुसी छ, किनभने देशको भविष्य उज्जवल छ। कुनै पनि देश अरूले बनाइदिएर बन्दैन, आफ्नो देश आफैले बनाउनुपर्छ। देशको सुरक्षा, देशको विकास, देशको समृद्धि, देशको आधुनिकता, देशमा सामाजिक न्याय र समानता, देशमा सुशासन र देशलाई सुखी जनताको देश अरूले आएर बनाइदिँदैन, हामी आफैले बनाउनुपर्छ। यस दिशामा हामी अगाडि बढेका छौँ र हाम्रा भाइ बहिनीका अभिभावक लगाव सबै कुराहरू आज सफलतामा परिणत भएको छ। म अभिभावकहरूको यस खुसीमा जो लामो प्रतीक्षापछि खुसी हो, विशेष खुसियाली व्यक्त गर्न चाहन्छु। म हाम्रा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, मैले धेरै सन्दर्भहरूमा भन्ने गरेको छु, प्रमुख कुरा हामी सफल हुनका लागि एउटा इमान्दार प्रयास चाहिन्छ, अर्को हामीसँग सफल हुन सकिन्छ भन्ने आत्मविश्वास चाहिन्छ। नेपाल सफल हुन सक्छ, नेपालीहरू सफल हुन सक्छन्, नेपालले उन्नति गर्न सक्छ र हामी अब छोटो समयभित्र नेपाललाई एउटा आधुनिक, एउटा विकसित राष्ट्रको रूपमा, सम्पन्न राष्ट्रको रूपमा अगाडि लान चाहन्छौँ। मैले अघिल्लो पल्ट प्रधानमन्त्री हुँदा सन् 2016मा नै भनेको थिएँ, 15मा नै भनेको थिएँ, नेपालमा कोही भोकले मर्ने छैन, कोही भोकै पर्दैन, कोही भोकै मर्दैन, किनभने यो नेपाल हो, यो उर्वर देश हो, यहाँ हरेक चिज छ। केही कारणहरूले हामी आर्थिक रूपमा केही समय पछाडि पर्यौँ, तर सधैँ पछाडि पर्दैन। हिजो पछाडि पर्नका पछाडि अरू अनेक कारण थिए होलान्, त्यसमध्ये शिक्षाको अभाव, शिक्षाको कमी एउटा कारण थियो। इतिहास कस्तो छ? हामी हाम्रा पुर्खाहरूप्रति गर्व गर्न सक्दछौँ। हाम्रा पुर्खाहरू विद्वान थिए मात्रै होइन, अनुभूतिलाई अनुभवमा, अनुभवलाई ज्ञानमा सङ्गठित गरेर, सङ्ग्रहित गरेर त्यसलाई प्रसारित गर्ने ज्ञानका प्रसारक हाम्रा पुर्खाहरू थिए। विद्या, विद्यालय, महाविद्यालय, विश्वविद्यालय यसै उभार्नु भएको थियो। सबभन्दा पुराना ग्रन्थ यहीँ रचना भएका थिए, सबैभन्दा पुराना सभ्यता यहीँ सुरु भएका थिए। र त्यस बेला जति बेला लिपि थिएन त्यस बेला पनि आफ्नो ज्ञानलाई निरन्तरता दिनका लागि हाम्रा पुर्खाले लयबद्ध ढङ्गले ज्ञान निरन्तर हस्तान्तरण गर्न, नयाँ पुस्तामा हस्तान्तरण गर्न, छन्द, लय, ताल आदि कुराहरूको विकास गरेका थिए। छन्दको विकास सानो कुरा होइन, यो हाम्रा पुर्खाहरूले गरेका थिए, जहाँबाट सङ्गीतको सुरुवात भयो। आजको विकास जुन ठाउँमा पुगेको छ त्यस ठाउँमा पुग्नका निम्ति जगमा त्यसको आधारमा हाम्रा पुर्खाहरूको योगदान छ। तर हाम्रा पुर्खाहरूको योगदानको बारेमा चर्चा हुन पाएन, छलफल हुन पाएन, प्रचार प्रसार हुन पाएन, लिखित कुराहरू समेत धुलोमा छोपिएर बसे। जस्तो उदाहरणका लागि ग्राभिटेसनको सिद्धान्त न्युटनले पत्ता लगाउन भन्दा धेरै सय वर्ष अगाडि भास्कराचार्यले पत्ता लगाउनु भएको थियो। धेरै सय वर्ष अगाडि ग्राभिटेसनको सिद्धान्त, सिद्धान्त शिरोमणि भन्ने पुस्तकमा उहाँले लिपिबद्ध गर्नुभएको थियो, तर त्यो कुरा धुलाले पुर्यो। त्यसपछि पैदा हुनुभयो ग्यालिलियो, त्यसपछि पैदा हुनुभयो अरू वैज्ञानिकहरू, विद्वानहरू, र त्यसमा आधारित भएर उहाँहरूले अनेक प्रयोगहरू गर्नुभयो र अन्तिममा न्युटनले ग्राभिटेसनको सिद्धान्त पत्ता लगाउनुभयो। तर धेरै शताब्दी अगाडि भास्कराचार्यले पृथ्वी गोलो छ भन्नुभएको थियो, माथिको सामान तल किन झर्छ भन्दा उहाँले गुरुत्वाकर्षणको व्याख्या गर्नुभएको थियो। यस्ता थुप्रो कुराहरूको आविष्कार गर्नुभएको थियो। किन पृथ्वी चेप्टो जस्तो देखिन्छ त्यसको व्याख्या गर्नुभयो। तर ती कुराहरू सेलिए। अब म हाम्रा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूसँग त्यस्ता इनोभेटर, रिसर्चर, विद्वानहरूको जिन छ, जुन जिनले तपाईँहरूले सजिलोसँग ज्ञान आर्जन गर्न, वृद्धि गर्न, विस्तार गर्न सक्नुहुन्छ।
त्यसको सही ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ, किनभने तपाईसँग विद्वान पुर्खाको जिन छ। जिनको ठुलो महत्त्व छ, जेनेटिक मेमोरीको ठुलो महत्त्व छ, जसले आज हामी मान्छे उत्कृष्ट जीव हौँ भनेर भनेका छौँ। त्यो अरू कारणले होइन, हाम्रा पुर्खाहरूको मेहनत र जेनेटिक मेमोरी, उहाँहरूले गरेको खोज अध्ययन अनुसन्धान, उहाँहरूको विद्वता र त्यसको हामीसँग जुन सर्दै आएको छ, सङ्क्रमण हुँदै आएको छ, त्यो होला। हामीले 200 वर्ष विश्वविद्यालय देखेनौँ होला, हामीले भर्खर 60 वर्ष भयो होला विश्वविद्यालय फेरि स्थापना गरेको। तर हामीसँग उहिले त विश्वविद्यालयहरू थिए, वेदहरू त यहीँ कोशीका किनारमा बसेर लेखिएका थिए, वेदका ऋचा र मन्त्रहरू यहीँ कोशीका किनारमा बसेर लेखिएका थिए। यत्तिकै यहाँ चिन्तनको सिलसिला चलेको होइन। यहाँ हजारौँ वर्ष अगाडि शास्त्रार्थ हुन्थ्यो, दर्शनको बारेमा छलफल हुन्थ्यो। जति बेर बाँकी दुनियाँ अन्धकारमा ढुङ्गा हातमा बोकेर शिकारको खोजीमा कुदिरहेको थियो, त्यस बेला हाम्रा पुर्खाहरू त्यसभन्दा माथि उठेर विज्ञानका प्रकृतिका रहस्यहरूको खोजीमा थिए। त्यसै कारण यहाँ स्वास्थ्य विज्ञान पहिले कहाँ पैदा भयो? यही धरतीमा। आयुर्वेद कहाँ पैदा भयो? यही धरतीमा। हरेक वनस्पतिको जरा पातदेखि लिएर औषधि कसरी बन्छ भन्ने यही धरतीमा जानकारी भयो। हाम्रा पुर्खाहरू त्यति प्रयोगात्मक थिए, उनीहरूले हरेक कुरा प्रयोगात्मक ढङ्गले लिए। त्यसकारण हामी त्यस जगमा उठेका छौँ। हाम्रो गौरवपूर्ण इतिहास छ। त्यो गौरवपूर्ण इतिहासमा हामीले गर्व गर्नुपर्दछ। गौरवपूर्ण इतिहास मात्रै छैन, आजको हाम्रो वर्तमान सफल वर्तमान छ। हामी सफलतापूर्वक अगाडि बढिरहेका छौँ र हाम्रो फ्युचर, हाम्रो भविष्य उज्यालो छ। त्यसकारण हामी ग्लोरियस पास्ट, सक्सेसफुल प्रेजेन्ट र ब्राइट फ्युचर, यसमा ढुक्क भएर अगाडि बढ्न सक्दछौँ। आज डिग्री प्राप्त गर्ने भाइ बहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरू विश्वस्त हुनुहोस्, आत्मविश्वासका साथ र सृजनात्मक ढङ्गले काम गर्नुहोस्। जे पढ्नुभयो त्यो मात्रै होइन, त्यो त पढ्नुभयो, त्यो आधार हो तपाईँको ज्ञान प्राप्ति। त्यसकारण त्यो पर्याप्त छैन। तपाईँले अझ बढी ज्ञानहरू सिर्जना गर्नुपर्दछ, सङ्ग्रहित गर्नुपर्दछ, त्यसलाई व्यवहारबाट सिद्ध गर्नुपर्दछ। ती कामहरू गर्न सक्नुपर्छ। तपाईँहरूको व्यवहार उत्कृष्ट हुनुपर्दछ। हाम्रा पुर्खा ऋषिमुनिहरू थिए, ज्ञानका भण्डार थिए, कुशल थिए। हाम्रा पुर्खा कस्ता थिए तपाईँले बुद्धको जीवनी पढ्न सक्नुहुन्छ, ऋषिमुनिहरूको जीवनी पढ्न सक्नुहुन्छ, दधीचीको जीवनी पढ्न सक्नुहुन्छ, अरूका विभिन्न कथा हुन्, किंवदन्ती हुन्, तर तिनीहरू पढ्न सक्नुहुन्छ कस्ता थिए। त्यसकारण त्यसबाट हामीले प्रेरणा लिनुपर्दछ र अगाडि जानुपर्छ। हाम्रा डाक्टरहरू, हाम्रो एजुकेसन आजको स्तरमा ग्लोबल लेभलको छ, वर्ल्ड क्लास छ। त्यो वर्ल्ड क्लास एजुकेसन हो, त्यसको जगमा हामीले वर्ल्डको उत्कृष्ट क्लासको सेवाभाव, हामीले सेवामुखी कसरी हुने, जनमुखी कसरी हुने, देशभक्त कसरी हुने, असाध्यै राम्रो व्यवहार कस्तो हुन्छ, त्यसमध्ये व्यवहार मध्ये राम्रो, बोली मध्ये राम्रो, आचरण मध्ये राम्रो कसरी हुने, यस कुरामा काठमाडौँ युनिभर्सिटीका प्रडक्ट भनेपछि व्यवहारबाट, बोलाइबाट, सर्भिसबाट, यी सबै कुराबाट चिनिने गरेको तपाईँहरूको व्यवहार त्यो उत्कृष्ट। उत्कृष्टता भनेको परीक्षामा ल्याइने नम्बर मात्रै होइन। उत्कृष्टता भनेको दैनिक व्यवहारिक जीवनमा देखिने उत्कृष्टता हो। त्यसकारण त्यस उत्कृष्टतालाई तपाईँहरूले कायम गर्नुहुनेछ भन्ने म ठान्दछु। तपाईँहरूको नयाँ जीवन सुरुवात भएको छ, यो नयाँ जीवन सफल होस्। काठमाडौँ विश्वविद्यालयले नयाँ गतिका साथ आफूलाई प्रगतिको बाटोमा अगाडि बढाइरहेको छ। म यस विश्वविद्यालयको सफलताको लागि कामना गर्दछु। म अन्तमा मणिपाल विश्वविद्यालयका अध्यक्ष डाक्टर के रामनारायण, जो हाम्रो प्रमुख अतिथिताको लागि निमन्त्रणा स्वीकार गरेर हाम्रो बिचमा आउनुभएको छ र जसले बहुतै महत्त्वपूर्ण किनोट स्पिच दिनुभएको छ, त्यसका लागि म उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। Mister Doctor Ramnarayan, you are always welcome in Nepal. म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैको भलो होस्। धन्यवाद।